ललिता निवास जग्गा प्रकरणमा मुछिएका विरुद्ध मुद्दा दर्ता, 175 जना प्रतिवादी कायम। राजविराज नगरपालिका 15 का वडाध्यक्ष रामप्रसाद यादव पक्राउ, ज्यान मार्ने कसुर। अस्ट्रेलियाको मेलबर्नबाट करोडौंको हुन्डी कारोबार, वाणिज्य दूतको भूमिका शङ्कास्पद। प्रदेश 1मा प्रदेशसभाको नयाँ वेबसाइट र मोबाइल एप सञ्चालन, प्रदेश स्तरबाटै सूचना दिने उद्देश्य। वरिष्ठ पत्रकार दुर्गानाथ शर्माको निधन, हृदयघातबाट निधन भएको पारिवारिक स्रोतको भनाई। चीनमा कोरोना भाइरस छिट्टै नियन्त्रणमा आउने नेकपा अध्यक्ष पुष्पकमल दाहालको विश्वास, नेपालमा संक्रमित नदेखिएकाले नडराउन आग्रह। राष्ट्रिय सहमतिका साथ गुठी विधेयक आउने राज्यमन्त्री रामवीर मानन्धरको दावी, गृह कार्यमा सरकार लागेको जानकारी। लागु औषध प्रयोग रोकथाम र नियन्त्रणका लागि कानुनी तथा मनोसामाजिक परामर्श केन्द्र बाँकेमा सुरु, निशुल्क परामर्श दिइने। नेपालमा कोरोना भाइरस भन्दा खतरनाक भ्रष्टाचार भएको राष्ट्रिय सभा सदस्य रामप्रीत पासवानको भनाई, त्यसतर्फ पनि चिन्ता गर्न सरकारको ध्यानाकर्षण। रौतहटको गरुडा नगरपालिकामा कार्यरत IT officer ठगी मुद्दामा पक्राउ, समाजवादी पार्टीका नेता जयनाथ यादव फरार। बझाङमा 4 किलो 600 ग्राम चरेससहित एकजना पक्राउ, पक्राउ पर्नेमा बझाङ बुङ्गलका 60 वर्षीय गगनबहादुर धामी। 5 वर्षभित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु गरिने, वार्षिक 1 करोड पर्यटक नेपाल भित्र्याइने पर्यटन मन्त्री योगेश भट्टराईको दावी। शान्ति प्रक्रिया मन नपराउनेहरूले शान्ति प्रक्रिया भाँड्न खोजेको सत्तारूढ दलका नेता खिमलाल देवकोटाको आरोप, द्वन्द्वकालीन घटनाको मामला सल्टाउनु पर्नेमा जोड। सरकार र मन्त्री नै भ्रष्टाचारमा लिप्त भएको काङ्ग्रेस सांसद बद्री पाण्डेको आरोप, सरकार नै समृद्धिको यात्रा अवरोध गर्न लागेको भनाई। लमजुङको भगेरी प्राथमिक विद्यालयमा विद्यार्थीको आकर्षण, अङ्ग्रेजी माध्यम र इन्टरनेटको प्रयोग मुख्य आकर्षण। ललितपुरको बुङमती खोकनामा भइरहेको पूर्वाधार निर्माण रोक्न स्थानीयवासीको माग, सम्पदा नाश हुने स्थानीयको तर्क। सुर्खेतमा खुल्दै ठूला होटल, साना ठूला गरी 1500वटा होटल सञ्चालनमा। नेपाल भ्रमण वर्षलाई सफल पार्न सबैसँग समन्वय भइरहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई, लक्ष्य पूरा हुनेमा विश्वास। पर्वतीय पर्यटनबाट आर्थिक समृद्धि हासिल गर्न सकिने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, पर्यटन प्रवर्धनमा जोड। पृथ्वी राजमार्गको विकल्पका रूपमा त्रिशुली पारी सडक निर्माण गरिने, सवारी चाप कम हुने विश्वास। अर्थमन्त्री खतिवड़ाद्वारा पत्रकारिताका लागि अनुसन्धानात्मक पाठ्यक्रमको विकास गर्नुपर्नेमा जोड, सरकारले आम संचारका पूर्वाधारको विकासमा ध्यान दिएको स्पष्टोक्ति। बुधबार नेप्से परिसूचकमा 5.31 अङ्कको वृद्धि, 1342.36 अङ्क कायम हुँदै 1 अर्ब 82 करोडको कारोबार। 13औं सागमा पदक जित्न सफल भक्तपुरका खेलाडीलाई सम्मान, नगद पुरस्कार सहित सम्मानित। त्रिकोणात्मक सिरिज 2मा नेपाललाई पहिलो हार, ओमन 18 रनले विजयी।